को जमानामा नलेज म्यानेजमेन्ट भनिन्छ, होइन? 20 वर्षको हाम्रो ब्रान्डले खेपेको उतार चढाव जुन छ, त्यसले अरू अरू यो कथा, यो स्टोरी सुन्दाखेरि अरूहरूलाई एउटा के भने हिम्मत बढ्छ, ए यति तलसम्म गएर पनि, यति दुःख पाउँदा पनि गर्न सकिँदो रहेछ है भनेर। अनि अर्को उत्साह बढ्छ, ए मेहनत गरेपछि त यस्तो पनि हुँदो रहेछ है भन्ने। त्यस कारण ब्रान्ड स्टोरी गर्ने जुन प्लेटफर्म तपाईँहरूले सुनाउने प्लेटफर्म दिनु हो नि, त्यसले फाइदा के हुन्छ भनेदेखि मैले त मेरो ब्रान्डको बारेमा भन्छु नै भन्छु, तर जसले अर्को सुन्छ त्यसले त्यसबाट सिक्ने कुरा धेरै हुन्छ। त्यसो हुँदाखेरि मान्छेलाई कहिलेकाहीँ जब हतोत्साहित भएको बेलामा ओहो मेरै मात्रै बिग्रियो, मेरै मात्रै नराम्रो भयो, मेरै मात्रै इन्स्टिट्युसन ऊ भयो कि के भयो भन्ने लागेको बेलामा अर्काको स्टोरीमा पनि ए त्यहाँ पनि डाउन मोमेन्ट आउँदो रहेछ है, अथवा होइन के भन्छ मैले राम्रो गर्न सक्दिनँ कि भन्दाखेरि होइन मेहनत गर्दाखेरि यो हुँदो रहेछ है भन्ने त्यो एउटा अस्योरेन्स जुन हुन्छ नि, त्यो चाहिँ स्प्रेड गर्छ। त्यो ब्रान्ड स्टोरीले दिने स्टोरी टेलिङ मात्रै होइन कि स्टोरीले दिने हामीलाई फाइदा भनौँ न, बेनिफिट भनेको त्यो हो, होइन? मलाई थोरै कम हुँदाखेरि पनि मेहनत गर्न जाँगर लगाओस्, धेरै हुँदाखेरि पनि ओहो म त के के न भइहालेँ भन्ने खाले नभएर मलाई कन्टेन्ट उसमा राखोस् भन्ने कुराको चाहिँ ब्रान्ड स्टोरीको ठुलो भ्यालु हुन्छ। र नयाँ आउने त्यो फिल्डमा नयाँ आउने मान्छेको लागि त त्यो एउटा के भन्छ ब्लु प्रिन्ट जस्तो हुन्छ, यसरी गर्न सकिँदो रहेछ, यसरी गर्न सकिँदो रहेछ। त्यस कारणले यो के भने नलेज सेयरिङ पनि हो। It's not only talking about my own brand, but I'm sharing my experience, so hopefully it will benefit others also.